मार्टिन चौतारीलाई धन्यवाद छ। खास गरेर अहिले निर्वाचन क्षेत्र निर्धारण आयोग 2070 को सदस्यको हैसियतमा र 63 यही निर्वाचन क्षेत्र निर्धारण आयोग 2063 को पनि सदस्यको हैसियतमा मेरो आफ्नो केही अनुभवहरू यहाँहरूसँग चाहिँ सेयर गर्ने मौका मलाई दिनुभएको छ। देवेन्द्रजीले, कैलाश बहिनीले, देवेन्द्र भाइले फोन गर्नुभयो, ठिकै छ। यसमा यसको प्रतिवेदनहरू सरकारले सार्वजनिक गर्न सायद बाध्य छैन, त्यसैले गर्दैन पनि। तर हामी यो विश्वविद्यालय प्रणालीभित्र बसेकोहरूलाई हामीले गरेको कामहरू र यसका अनुभवहरू बताइरहन यो त्यस्तो ठुलो धेरै कुरा कानुनी छेकबार छ भन्ने मलाई लाग्दैन व्यक्तिगत रूपमा, अथवा यो कुराहरूलाई सेयर गरे बापत र हामी आफ्नो किसिमको एउटा प्राज्ञिक बहसमा यो हामीले के गर्यौँ कसो गर्यौँ भन्ने प्रक्रियालाई सायद लान सक्छौँ। र अहिले चाहिँ के गर्यौँ भन्ने कुरा भन्दा पनि अहिलेको निर्वाचन क्षेत्र निर्धारण आयोग भनेको संविधानको व्यवस्थालाई परिपूर्ति गर्नकै लागि र संविधान अनुसार गठन हुनुपर्ने व्यवस्था भएको र त्यो व्यवस्थालाई बाधा अड्काउ फुकाउको बेलामा चाहिँ हेरी नराखिएको सम्बन्धमा अथवा त्यसलाई त्यतिकै छोडिएको सन्दर्भमा र निर्वाचन क्षेत्र निर्वाचन चाहिँ वास्तवमा यो संविधान सभाको निर्वाचन चाहिँ असारमा हुनुपर्ने, त्यो असारमा हुनुपर्दाखेरि चाहिँ निर्वाचन क्षेत्रलाई निर्धारण नगर्ने र त्यो यदि असारमा नभएर त्योभन्दा पछाडिलाई तानियो भने चाहिँ, पछाडिलाई धकेलियो भने चाहिँ त्यति बेला निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने भन्ने खालको एउटा जेन्टलम्यान एग्रिमेन्ट जस्तो गरेको रहेछ। त्यसैले असारबाट चाहिँ निर्वाचन त पछि जाने भयो, जाने भएपछि उनीहरूले क्षेत्र निर्धारण आयोग गठन गर्नुपर्ने स्थिति भयो। किन? संविधानमा त्यो धारा कायमै रहेको हुनाले। कुन धारा कायम रहेको हुनाले भन्दाखेरि संविधान सभाको निर्वाचनको प्रयोजनका निमित्त निर्वाचन क्षेत्रहरू निर्धारण गर्नका लागि त्यो निर्वाचनभन्दा ठिक अगाडिको राष्ट्रिय जनगणनाले देखाएको जनसङ्ख्याको परिणामलाई आधार मान्नुपर्नेछ भनेपछि 63मा पनि यस्तै क्षेत्र निर्धारण भएको। किन भएको त भन्दाखेरि 63मा अथवा 64मा अर्को निर्वाचन हुने सन्दर्भमा 58को जनगणना भइसकेको स्थिति थियो र त्यसले परिणाम पनि देखाइसकेको स्थिति थियो, सबै खालको डेटाहरू अगाडि आइसकेको स्थिति थियो र 205को निर्वाचन क्षेत्रहरू खास गरेर 2048को जनगणनामा आधारित एउटा कुरा र दोस्रो कुरा चाहिँ 2063को पुस अथवा माघको महिनामा, मलाई लाग्छ माघको महिनामा 2007को जनवरीमा मधेसमा आन्दोलन भइसकेपछि चाहिँ त्यसले एउटा ठुलो राजनीतिक माग माग भन्ने चलन छ, म चाहिँ दाबी भन्छु, एउटा राजनीतिक दाबीलाई अघि सार्यो, जुन दाबीलाई चाहिँ वास्तवमा नजरअन्दाज गर्न सक्दैन थियो अथवा राज्यले यसलाई चाहिँ हेरी छाड्न सक्दैन थियो। त्यो के हो भने मधेसमा कति जनसङ्ख्याहरू बसोबास गर्छन्, मधेस भनेर कानुनी रूपमा लेखेको छैन, त्यो लेख्नु जरुरी छ होला भन्न चाहन्छु म, त्यसमा पछि आउन सकिन्छ प्रश्न उत्तरमा। मधेस भनेर हामीले 20 जिल्लालाई एउटा टेकन फर ग्रान्टेड भन्छ अङ्ग्रेजीमा, एउटा मानि ल्याएको बुझी ल्याएको स्थितिसम्म चाहिँ हामीले बुझी ल्याएको। मधेसका 20 जिल्लामा यदि 48.43% जनसङ्ख्या यदि छ 58को जनगणना अनुसार भने आउट अफ 205, 205 हिजो 48को बेलाको निर्वाचन क्षेत्रहरू हेर्दाखेरि आउट अफ 205 त करिब करिब 43% मात्रै अथवा 88वटा मात्रै मधेसमा त एलोकेटेड रहेछ। त्यसो हुँदा मधेसले जनसङ्ख्या एकोमोडेट गर्नु पर्दाखेरि चाहिँ 48.43% गर्नुपर्ने। Thank you Devendra. अनि त्यसलाई राजनीतिक भागबन्डा लगाउँदाखेरि चाहिँ 43% मात्रै हुने, 88 मात्रै हुने हो। त्यसो हो भने मधेस चाहिँ नि स्टेट मेकिङ प्रोसेसमा पोलिटिकली अन्डर गरेर कन्स्टिट्युएन्सीहरूको सवालमा भन्ने त्यो राजनीतिक जुन दाबी चाहिँ अगाडि आयो त्यो दाबीलाई चाहिँ सम्बोधन गर्न र त्यो मधेसको आन्दोलनले स्थापित गरेको एउटा मुद्दालाई सम्बोधन गर्नको लागि निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्नुपर्ने र निर्वाचन क्षेत्रहरू चाहिँ नि संविधानको लागि फेरि त्यसलाई पुनर्निर्धारण भन्न मिल्दैन, निर्धारण गर्नुपर्ने भनेर 2063 साल फागुन 30 गते अन्तरिम संविधानमा पहिलो संशोधन भयो र त्यो संशोधनले के व्यवस्था गर्यो, निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्नुपर्नेछ, गरिनेछ भनेर धारा 154 क व्यवस्था गर्यो। व्यवस्था गरेर 154 क अन्तर्गत सर र पहाड हिमालमा यदि जिल्लाहरूमा जनसङ्ख्या बढेको छ भने जनसङ्ख्या वृद्धिका आधारमा सिट सङ्ख्या थप गर र मधेसमा त्यहाँपछि मधेसमा चाहिँ जनसङ्ख्या प्रतिशतको आधारमा जुन जुन जिल्लाहरूमा निर्वाचन क्षेत्रको सिट सङ्ख्या कमी हुन आउँछ तिनीहरूमा सिट सङ्ख्या थप गर्दै प्रतिशत अनुसार निर्वाचन क्षेत्र सङ्ख्याहरूको मिलान गर भनेर उपधारा 6, 7, 8 मा यो कुराहरू आयो। आउँदाखेरि 8 उपधारा 8 154 क को उपधारा 8 ले के भन्यो भने त्यसो गर्दाखेरि यसरी सिट सङ्ख्याहरू वृद्धि मधेसमा पनि र पहाडमा पनि, पहाडमा वृद्धिका आधारमा मधेसमा जनसङ्ख्या प्रतिशतका आधारमा वृद्धि गर्दाखेरि 2056 को निर्वाचन ताका कायम रहेको अथवा यो अन्तरिम संविधान जारी हुँदा ताका कायम रहेको 205वटा सिटहरूलाई घटाउन पाउने छैन, त्यसलाई कायम राख्नुपर्नेछ पनि भन्यो होइन। यो कारणले गर्दाखेरि सिट सङ्ख्या 205बाट बढ्नै पर्ने चाहिँ भयो, बढ्नै पर्ने चाहिँ भयो र पहाडमा पनि केहीमा बढ्यो र मधेसका 20 जिल्लामा 20 जिल्लामा बढ्यो। 12 जिल्लामा एउटा एउटा बढ्यो, 8वटा जिल्लामा दुई दुईटा बढ्यो। त्यसो हुँदाखेरि मधेसको 20 जिल्लामा 28वटा कुल सिट थपिए, पहाडको 4 जिल्लामा 5 जिल्लामा 7वटा कुल सिटहरू थपिए। अब यसमा के थियो भने मधेसमा जनसङ्ख्या प्रतिशतको आधारमा सिट सङ्ख्या वृद्धि गर्ने भन्ने कुरा दुईटा ठाउँमा धारा 63 अन्तर्गत पनि, धारा 63 मा तपाईँको संविधान सभाको गठन भन्ने छ हैन, त्यस अन्तर्गत पनि धारा 63 को उपधारा 3 क ले के भन्यो भने पहाडमा हिमालमा जनसङ्ख्या वृद्धिका आधारमा सिट सङ्ख्या थप गर्ने, मधेसमा जनसङ्ख्या प्रतिशतको आधारमा सिट सङ्ख्या थप गर्ने भन्यो। अनि यसलाई लगेर पर धारा 154 मा क मा पनि के भन्यो भने धारा 63 को उपधारा 3 क को अधीनमा रही भन्यो, उता चाहिँ नबिर्स है भनेर भन्यो होइन। हो, यसरी 58 को जनगणनाको परिणामले देखाएको जनसङ्ख्याको वितरण र स्वरूपलाई समायोजन गर्नको निमित्त मधेसमा एउटा जबरजस्त आन्दोलन 2007 को जनवरी महिनामा उठेपछि त्यो सम्पन्न भइसकेपछि राज्य र अब राजनीतिक पार्टीहरू बीचमा एउटा सम्झौता भयो र त्यो सम्झौताले जनसङ्ख्याको वितरण र स्वरूपलाई निर्वाचन क्षेत्रहरूको निर्धारणमा यसरी प्रतिबिम्बित गरिनुपर्छ र यसरी त्यसमा समानुपातिक ढङ्गले र अनुपातिक ढङ्गले जनसङ्ख्याको स्वरूप र वितरण चाहिँ निर्वाचन क्षेत्रहरूको निर्धारणमा पनि हुबहु प्रतिबिम्बित हुनुपर्छ भन्ने संविधानमा व्यवस्था भए बमोजिम 2058 को जनसङ्ख्याको वितरण र स्वरूपलाई समायोजन गर्नको लागि 240वटा निर्वाचन क्षेत्रहरू, 240वटा सिटहरू चाहिँ, घरहरू चाहिँ, कोठाहरू चाहिँ निर्माण गरिएको हो। अब 240वटा सिट पनि हुबहु राखेर, संविधानमा कायम राखेर र संविधानमा कसरी क्षेत्र निर्धारण गर्नुपर्छ भन्ने कुराहरू पनि हुबहु कायम राखेर अहिले निर्वाचन क्षेत्र निर्धारण आयोग 2070 गठन हुँदाखेरि चाहिँ गठन हुनुपर्छ भन्ने प्रावधान चाहिँ मिट गर्यो, त्यो प्रावधान चाहिँ लाई पुरा गर्यो। तर जब संविधानको धारा 63 भनेको संविधान सभाको गठन हो, धारा 63 को 3 उपधारा 3 भनेको के हो भने यसमा को को आउने छन् त भन्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणालीबाट देश एउटा जिल्ला, एउटा प्रशासकीय जिल्लालाई निर्वाचन जिल्ला मानी त्यो निर्वाचन जिल्लाभित्र भएका निर्वाचन क्षेत्रहरूबाट प्रत्यक्ष निर्वाचन पद्धतिमा सबभन्दा पहिलो भएर आउने मध्येबाट छानिएका कुल सदस्य सङ्ख्या भनेर खाली सदस्य सङ्ख्या छोडिएको थियो पहिला निर्वाचन क्षेत्र निर्धारण आयोग 2063मा। अनि त्यहाँबाट निर्वाचन क्षेत्र निर्धारण आयोगले 240 बनायो, पहिला 205मा 35 थपिकन। त्यसले गर्दाखेरि मधेसको जनसङ्ख्या प्रतिशत पनि मिट भयो। त्यो भएर 48.43% जनसङ्ख्या अनुसार 240को 116 हुन आयो, 116 20 जिल्लामा भए। ठ्याक्क मिट भयो म भन्दिनँ, दुई सौ चालिस, दुई सौ न, 48.43% मधेसमा जनसङ्ख्या हो भने 48.33, 0.1% चाहिँ नेगोसिएट गरेको स्थिति त्यति बेला। तर जे होस् राउन्ड डाउन गर्ने भन्छ, राउन्ड अप गर्ने भन्छ, त्यो राउन्ड डाउन गर्ने हिसाबमा 48.43%मा 33% त्यो ठिकै हो। अब जब त्यो पुग्यो मधेसमा 140 र पहाड हिमालय 24 भइसकेपछि चाहिँ अनि संविधानको तेस्रो संशोधन पछि 64 सालको पुसतिर आएर मेरो विचारमा 240 भनेर ट्याक्क संविधानभित्र छिर्यो। पहिला बढाउन सकियो किन, सङ्ख्या भनेर खुल्ला थियो। अनि 240 बनाइसकेपछि संविधानमा तेस्रो संशोधनले 240। अब हेर्नुहोस् है, अब यो चाहिँ संविधान सभाको गठनको कुरा गर्दैछु म। प्रत्यक्षबाट निर्वाचित भएर आउने सङ्ख्या 240, समानुपातिकबाट होइन, समानुपातिक पद्धतिबाट निर्वाचित भएर आउने सङ्ख्या 335, 335 र 240, 3 2 5, 40 र 35, 65 होइन 75, 575। अनि संविधान सभा गठनमा तिनवटा कुरा, दुईटा कुरा आइसक्यो। एउटा प्रत्यक्ष त 240 तेस्रो संशोधनले थप्यो, अनि तेस्रो संशोधन हुँदा ताकै उनीहरूलाई राजनीतिक दलहरू बिचमा सम्झौता भएर 335 गर्ने भन्यो र आयो 335, 575 भयो। अब पहिला राजाको पालामा मनोनित गर्ने परम्परा थियो, त्यो मनोनित गर्ने परम्परालाई पनि कायमै राखे। त्यो चाहिँ क्षेत्र निर्धारण गठन, क्षेत्र निर्धारण आयोगले काम गर्दासम्म 16 थियो, पछि सम्झौता भएर संविधानमा लेख्ने बेलासम्ममा 26 बनायो। 26 भित्र यद्यपि राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान गरेकाहरू र सीमान्तकृत समुदायहरूबाट भनिकन 26 जना भनेर 601 बन्यो। यसरी सङ्ख्या स्पष्ट रूपमा तोकिएपछि चाहिँ अब निर्वाचन क्षेत्र निर्धारण आयोग 2070 ले त्यही उपधाराहरू, त्यही धाराहरू र त्यही सङ्ख्याहरू कायम रहेको बेलामा चाहिँ अहिले चाहिँ आफ्नो तर्फबाट प्राविधिक हिसाबले मात्रै हिसाब गरेर चाहिँ मधेसको जनसङ्ख्याको प्रतिशत 2068 को जनगणनाको परिणामले 50.27% देखायो। त्यसको स्वभावत परिणाम के देखियो भने मधेसमा यदि 240 निर्वाचन क्षेत्रहरू नेपालभरिमा कुल छन् भने राउन्ड डाउन गर्दा पनि 120 त हुनुपर्ने देखायो हैन। त्यसैले अहिले राजनीतिक वृत्तमा मधेसले माग गर्यो, मधेसको राजनीतिले माग गर्यो, माग गर्यो भनेर भन्छ।
मैले आयोगभित्र पनि छलफलका क्रममा धेरै पटक भनेको छु आन्तरिक रूपमा, यो मागेको र माग गरेको भन्ने शब्द नै उपयुक्त चाहिँ छैन। नम्बर 1, संविधानले मधेसको जनसङ्ख्याको प्रतिशत अनुसार मधेसमा देशको कुल जनसङ्ख्याको कति प्रतिशत मान्छे बसोबास गर्छन् त्यति अनुसार निर्वाचन क्षेत्रहरू निर्धारण हुनुपर्छ 20 जिल्लामा भनेर संविधानले सुनिश्चित गर्यो, नम्बर 1। नम्बर 2, अहिले जनसङ्ख्या 68को जनसङ्ख्याको परिणामले चाहिँ डेटाले चाहिँ दाबी गर्यो। त्यसैले यो डेटाले दाबी गरेको कुरा र संविधानले सुनिश्चित गरेको कुरा फुलफिल गर्ने कि नगर्ने, गर्ने चाहिँ प्राविधिक आधारमा गर्न सक्ने संविधान मुताबिक चल्दाखेरि चाहिँ आधार देखिएन। त्यसैले नदेखिने, देखिएन अथवा सकिएन, यो नसकिएको हदमा चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोगले 2070ले 240 भन्दा अगाडि बढ्न र जान सकेन। र यसो भनिरहँदाखेरि चाहिँ मैले एउटा यहाँहरूलाई एक खालको लाचारी प्रकट गरेँ। त्यो लाचारी भनेको के हो भने कसरी किन 240मै यो निर्वाचन क्षेत्र निर्धारण आयोग 2070 बस्न पर्यो, कायम रहनु पर्यो भन्ने कुरामा यसभित्र केही कमजोरीहरू, एउटा कमजोरी नम्बर 1 के हो, बाधा अड्काउ फुकाउका बेलामा जब संविधानमा लेखेको छ कि संविधान सभाको निर्वाचनका निमित्त निर्वाचन क्षेत्रहरू निर्धारण गर्दाखेरि त्यो निर्वाचन हुनुभन्दा अगाडिको जनसङ्ख्याले जनगणनाले देखाएको जनसङ्ख्याको परिणामलाई आधार मान्ने भनेपछि हिजो 64को निर्वाचन 64मा भयो कि 65 वैशाखमा भयो, यदि चैतमा भएको भए 64मा भयो, वैशाखमा भए 65मा भयो। त्यति बेला पनि 58को जनगणनाले देखाएको परिणाम, अब 63बाट 64मा भएको संविधान सभाको निर्वाचनपछि अहिले हामी 70मै अर्को गर्नुपर्ने स्थिति आयो 6 वर्षभित्रमै। त्यसो हुँदाखेरि अहिले फेरि दोस्रो गर्नुपर्ने बिचमा जनगणनाको अर्को परिणाम आइदिनाले गर्दाखेरि अनि जनसङ्ख्याको पनि वास्तविक परिवर्तन र इन्टर्नल माइग्रेसनको सिचुएसनलाई यहाँहरूले हेर्नुहुन्छ भने सायद नेपालको इतिहासमा 58 र 68को बिचको जनगणनाले यो दुईटा जनगणना बिचको जनसङ्ख्याको माइग्रेसनको स्थिति, खास गरेर गाउँबाट सहरमा जाने र गाउँबाट सदरमुकाममा जाने र पहाडबाट तराईमा झर्ने, मधेसमा झर्ने जनसङ्ख्याको यो इन्टर्नल माइग्रेसनको स्थितिलाई हेर्नु हो भने नेपालको इतिहासमा सबैभन्दा ठुलो रूपमा पाउँछ होला। किनभने 58को स्थितिमा त्यो लेभलको जनगणनाको परिणाममा त्यस्तो खालको परिवर्तन ठुलो देखिएन। नदेखिनुको कारण चाहिँ माओवादी जनयुद्ध 2057-58मा भर्खर पिक यसले चाहिँ नि उचाइ लिएको स्थिति र उचाइ लिएर 58देखि 63को 5 वर्षको स्थितिमा चाहिँ सबभन्दा बढी मान्छेहरू चाहिँ अब राजनीतिक हिसाबले भन्दाखेरि, एउटा व्यावहारिक हिसाबले भन्दाखेरि विस्थापित भएको स्थिति र बसाइँ सरेको स्थिति। त्यसैले त्यो 58को जनगणनामा चाहिँ माओवादी आन्दोलनले जुन जनगणना जनसङ्ख्याको बसाइँ सराइमा प्रभाव पार्यो त्यो देखिएन त्यति साह्रो। त्यसको उत्कर्ष 58 पछि नै आयो र 63मा एकदमै 5 वर्षमा एकदमै धेरै भयो र त्यो 68को जनगणनामा मात्रै वास्तवमा देखियो। जस्तो ललितपुरमा ठुलो जनगणनाको 58को जनगणनामा त्यस्तो ठुलो परिवर्तन देखिएन, तर अहिले आएर एकदमै ठुलो देखियो। एउटा निर्वाचन क्षेत्र र अर्को निर्वाचन क्षेत्रका बिचमा झन्डै झन्डै 2 लाख जनसङ्ख्या फरक पर्यो त्यहाँनिर। 2 लाख होइन, 1.25 लाखभन्दा बढी फरक पर्यो। पहिला त्यस्तो थिएन। त्यो किन त भन्दाखेरि हिजो गणना नभएको जनसङ्ख्या पछिल्लो 5 वर्षमा एकदम धेरै परिवर्तन आएको। यो कुरोहरूलाई पनि सम्बोधन गर्न, यो कुरोलाई चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोगले सम्बोधन गर्न सक्थ्यो। 240वटै क्षेत्रमा इन्टर कन्स्टिट्युएन्सी यदि पपुलेसन डिस्ट्रिब्युसन चाहिँ तलमाथि छ, धेरै ठुलो सङ्ख्यामा तलमाथि छ भने यसलाई चाहिँ मिलान गर्न सक्थ्यो। यसभित्र पनि मुख्य काम नगर्ने हो भने किन यसभित्र पनि प्रवेश गर्ने भन्ने हिसाबमा चाहिँ अलिकति एक खालको लाचारी त्योभित्र आन्तरिक रूपमै पनि देखा पर्ने कुराहरू आयो र त्यसमा पनि त्यति धेरै कामहरू चाहिँ भएन। अब हाम्रो व्यवहारिक रूपमा चाहिँ यो कुराहरू हो। निर्वाचन क्षेत्र निर्धारण आयोग भनेर हामीले एउटा प्राविधिक रूपमा बुझ्छौँ कहिलेकाहीँ, तर यसका तिनवटा पक्ष छन् भन्ने कुरा मैले प्रस्तुत गरेँ। एउटा त यसको प्र्याक्टिकल, यसको चाहिने टेक्निकल एस्पेक्ट एउटा प्राविधिक पक्ष हो। तर नेपालको सन्दर्भमा निर्वाचन क्षेत्र निर्धारण आयोग गठन हुनुभन्दा गठन हुनुको पृष्ठभूमि पनि राजनीतिक हो र गठन भएर यसले काम गरिसकेपछि जुन इम्प्लिकेसन्सहरू आउँछ त्यो पनि राजनीतिक हो। त्यसैले राजनीतिभन्दा भिन्न रहेर नेपालमा निर्वाचन क्षेत्र निर्धारणलाई चाहिँ हेरिने स्थिति चाहिँ भएन। एउटा प्राविधिक, एउटा राजनीतिक। तेस्रो कुरा चाहिँ कानुनी। हामीले निर्वाचन क्षेत्र निर्धारणका आधारहरू नेपालमा चाहिँ संविधानमै व्यवस्थित गऱ्यौँ। संविधानले नै यसका आधारहरू पनि निर्माण गर्यो र कहिले कहिले कसरी गर्ने भनेर एउटा विधि पनि यसैले तोक्यो। तर निर्वाचन क्षेत्र निर्धारणको नेपालमा इतिहास हेऱ्यो भने पहिला पहिला यस्तो खालको चाहिँ छैन। 47 पछि मात्रै वास्तवमा बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि मात्रै यो कुरा सुरु भएको। पञ्चायतको बेलामा चाहिँ यस्तो चाहिँ छैन। कुनै जिल्लाबाट एउटा सदस्य पठाउने, कुनै जिल्लाबाट दुईटा पठाउने गरेर सोझै क्षेत्र निर्धारण नगरिकन जिल्लालाई एउटा निर्वाचन जिल्ला मान्ने र त्यहीँबाट दुईटा पठाउने अथवा एउटा पठाउने प्रवृत्ति चाहिँ त्यो चाहिँ अभ्यास चाहिँ पहिला चाहिँ थियो। तर निर्वाचन क्षेत्र निर्धारण ऐन भन्ने 2047 जारी गरेछ सरकारले। त्यो ऐनले पनि व्यवस्था गर्यो र सरकारले हरेक 10 वर्षमा जनगणनापछि निर्वाचन क्षेत्रहरूलाई निर्धारण गर्ने भनेर व्यवस्था गर्यो र त्यसै अनुसार हुँदै आयो। 63मा अन्तरिम संविधान जारी हुँदा अगाडिका यस्ता खालको ऐनहरू चाहिँ निष्प्रभावी र निष्क्रिय हुने भए। त्यसो हुँदा निर्वाचन यदि 63को अन्तरिम संविधानको पहिलो संशोधनमा निर्वाचन क्षेत्र निर्धारण आयोगको गठन धारा 154 कमा बन्दोबस्त नगरे भए मलाई लाग्छ 2047को निर्वाचन क्षेत्र निर्धारण ऐन अन्तर्गतै गर्थे होलान्। तर त्यति बेला चाहिँ मधेसको आन्दोलनले स्थापित गरेको राजनीतिक मुद्दाहरूलाई पनि सम्बोधन गर्नुपर्ने स्थितिमा चाहिँ संविधानमा नै सोझै त्यो निर्वाचन क्षेत्र निर्धारण ऐनमा भएका कुराहरू र त्यसमा अझ थप मधेस एउटा राजनीतिक इकाइ, पहाड हिमाल एउटा राजनीतिक इकाइ मानिकन चाहिँ बृहत्तर इकाइ मानिकन त्यसभित्र जिल्ला जिल्ला अथवा निर्वाचन क्षेत्रहरू हुन्छ भन्ने कल्पना गरिकन र त्यही उल्लेख गरिकन चाहिँ नयाँ ढङ्गले आयो र निर्वाचन क्षेत्र निर्धारण चाहिँ 10-10 वर्षमा जनगणनापछि गर्ने भन्ने भयो। हामी राजनीतिक रूपमा अलिकति त्यसैले कानुनी पक्ष एउटा भयो निर्वाचन क्षेत्र निर्धारण आयोगको त्यसले निर्धारणको त्यसले संविधानले नै त्यसलाई सुनिश्चित गर्यो। अर्को चाहिँ टेक्निकल एस्पेक्ट्सहरू छँदैछ, अर्को चाहिँ राजनीतिक एस्पेक्ट छँदैछ। मूलत नेपालमा प्राविधिक भन्ने कुरा र विज्ञता भन्ने कुरा यसमा ठुलो रूपमा लागू हुने र सान्दर्भिक भएर आउने कुरा चाहिँ होइन। किन यसरी यसरी गर्नुपर्छ? एउटा निर्वाचन जिल्लाभित्र एउटा प्रशासकीय जिल्लालाई निर्वाचन जिल्ला मान र त्यो निर्वाचन जिल्लाभित्र जनसङ्ख्याको वितरण अनुसार गाविसहरूलाई नफुटाइकन र नगरपालिकाको हकमा वार्डहरूलाई नफुटाइकन निर्वाचन क्षेत्रहरू बनाऊ भनेर जब तपाईँले संविधानमै लेखिदियो अथवा ऐनमा त्यो आयो र संविधानमा नै यसरी निर्धारण गर, जनसाङ्ख्यिक एकरूपताका आधारमा, भौगोलिक सुगमता र भौगोलिक एकरूपताका आधारमा, सामाजिक र सांस्कृतिक र सामुदायिक विशिष्टताका आधारमा, हैन, यातायातका सुविधाको व्यवस्था के छ त्यसका आधारमा र प्रशासनिक केन्द्रको हिसाबमा पनि सुगम हुन्छ कि हुँदैन त्यसका आधारमा, भौगोलिक एकरूपताका आधारमा निर्वाचन क्षेत्रहरू निर्धारण गर भनेर जब कानुनले नै व्यवस्थित गर्यो र सुनिश्चित गर्यो, प्राविधिक र विज्ञ भनिनेहरूले यसो गर्नुपर्छ र उसो गर्नुपर्छ भन्ने कुरा चाहिँ मूलत एउटा थ्रेसोल्ड निकाल्ने र जनसङ्ख्यालाई हेरिकन क्यालकुलेटर थिच्दै समान रूपमा जनसङ्ख्याको वितरणहरू हेर्ने र त्यसभित्र केही सामाजिक र सांस्कृतिक अर्थमा एउटा भाषिक समूह एउटा सांस्कृतिक समूहलाई नफुटाउन त भन्ने हिसाबले सबैलाई एकमै राख्छु भन्छ भने पनि त्यो गाविस फुट्न नहुने, नगरपालिकाको वार्ड फुट्न नहुने भन्ने खालको कानुनी प्रावधानहरूले पनि तपाईँलाई ल चेपाङको एउटा निर्वाचन क्षेत्र बनाउन त भन्ने हिसाबमा त्यसरी तपाईँलाई छुट दिँदैन। तपाईँको त्यो अलिकति मानवशास्त्रीय समाजशास्त्रीय विज्ञतालाई पनि त्यहाँ उपयोग गरौँ न त भन्दाखेरि चेपाङहरू गोर्खा, मकवानपुर, धादिङ र चितवनका एउटा पहाडी निरन्तर पहाडी भूभागहरू जो छ निरन्तर रूपमा उनीहरूको फैलावट र उनीहरूको बसोबासको क्षेत्रलाई हेर्न सकिन्छ। तर चारवटा जिल्लाका केही भूभागहरूलाई मिलाएर तपाईँले एउटा चेपाङ निर्वाचन क्षेत्र बनाउन सक्नुहुन्न। त्यसो हुँदाखेरि ठुलो विज्ञताको यसमा कुनै प्रयोजन र सान्दर्भिकता छैन र अलिकति बढी कानुनी रूपमा नै यो बढी हाबी हुन आएको छ र यसभित्र पर्दा पछाडिबाट राजनीति पनि अलिकति बढी अगाडि आएको हुनाले र त्यो अलिकति बढी हाबी हुने हुनाले कुन राजनीतिक शक्तिहरू चाहिँ सत्तामा छन् तिनीहरूले पनि एक ढङ्गले खेलो फड्को गर्ने हुनाले गर्दाखेरि नेपालमा चाहिँ यस्तो खालको आयोगहरूले आफ्नो विज्ञताको सदुपयोग गर्दै अथवा प्राविधिक दृष्टिकोणले मात्रै निर्वाचन क्षेत्र निर्धारणहरू हुन्छ भन्ने कुरा चाहिँ त्यति साह्रो विश्वास गरिहाल्न सकिने कुरा चाहिँ भएन। जबसम्म हामी किन पनि भएन भने जबसम्म हामी 75 जिल्ला र 14 अञ्चल र 3900 प्लस गाविसहरूको बोर्डरहरूलाई, त्यसका सीमाहरूलाई र त्यसको स्थितिहरूलाई अपरिहार्यकरण गर्छौँ र एसेन्सियलाइज गर्छौँ, ती नभए नेपाल हुँदैन भनेर भन्छौँ, त्यति बेला अहिलेको राजनीतिक आकाङ्क्षा र अहिलेको राजनीतिक स्थितिहरू र चाहनाहरूलाई सम्बोधन गर्ने गरी निर्वाचन क्षेत्र निर्धारण हुनु चाहिँ वास्तवमा गाह्रो गाह्रै छ जस्तो लाग्छ। यो गाह्रो र यो मुस्किलहरूका बावजुद वास्तवमा हामीले एउटा निर्वाचन क्षेत्र निर्धारण आयोग 2070 काम त गर्यो, तर काम गरे पनि यसले खास केही सरोकारवालाहरूको मकसदलाई, उनीहरूको चाहनालाई अथवा परिपूर्ति गर्यो होला, तर मुख्य सरोकारवाला निर्वाचन क्षेत्र निर्धारण आयोगको व्यवस्था र गठनको व्यवस्था संविधानमा सुनिश्चित गर्ने र संविधानमा प्रवेश गराउने जो मधेसी राजनीति हो भनेर हामी भन्ठान्छौँ र त्यही नै हो भन्छौँ भने चाहिँ त्यो राजनीतिलाई र त्यो राजनीतिक सरोकारलाई चाहिँ सम्बोधन गर्न सक्यो चाहिँ म भन्दिनँ। यति भनेर म रोकिन्छु र यहाँहरूको आफ्नो प्रश्नहरू छन् भने त्यसमा।